साथीहरू नमस्कार, तपाईलाई इन्भेस्टमेन्ट गुरु च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई शेयर बजारका लगानीकर्ताले जान्नै पर्ने कुराहरू बताउन गइरहेको छु। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। शेयर भनेको के हो? शेयर भनेको कम्पनीको पुँजीको एउटा हिस्सा हो। शेयर खरिदबाट तपाईलाई कम्पनीको अंशदार भई कम्पनीको लाभ वा हानिमा सहभागी हुने अधिकार प्राप्त हुन्छ। शेयर मुख्य गरी दुई प्रकारका हुन्छन्, साधारण शेयर वा अर्डिनरी शेयर र प्रिफरेन्स शेयर। साधारण शेयर भनेको के हो? कम्पनीले आर्जन गरेको नाफाबाट प्रिफरेन्स शेयर होल्डरहरूलाई तोकिएको दरमा लाभांश वितरण गरिसकेपछि बाँकी हुने रकममा लाभांश वितरण गर्ने गरी जारी गरिएको धितोपत्रलाई साधारण शेयर वा अर्डिनरी शेयर भनिन्छ। प्रिफरेन्स शेयर भनेको के हो? कम्पनीले कमाएको नेट प्रफिटबाट तोकिएको दरमा डिभिडेन्ड दिने गरी जारी गरिएको शेयरलाई प्रिफरेन्स शेयर भनिन्छ। बोनस शेयर भनेको के हो? कम्पनीको बचत वा जगेडा कोषलाई पुँजीकरण गरी विद्यमान शेयरधनीहरूलाई लाभांशको रूपमा दिइने थप शेयरलाई बोनस शेयर भनिन्छ। राइट शेयर भनेको के हो? विद्यमान शेयरधनीहरूको शेयर खरिद गर्ने पहिले हक हुने गरी उनीहरूलाई समानुपातिक रूपमा शेयर बिक्री गर्ने गरी जारी गरिने थप शेयरलाई राइट शेयर वा हकप्रद शेयर भनिन्छ। शेयर लगानीमा जोखिम हुन्छ कि हुँदैन? शेयर लगानीमा जोखिम हुन्छ। लगानीकर्ताले खरिद गरेको शेयरको मूल्य सधैँ बढ्छ वा सबै कम्पनीले डिभिडेन्ड दिन्छ भन्ने सुनिश्चित हुँदैन। त्यसैले रिस्क म्यानेज गर्नुपर्छ। साथै लगानी गर्दा विभिन्न सेक्टर र कम्पनीहरूको शेयर रोज्न सकिन्छ, जस्तै commercial banks, development banks, micro finance companies, insurance companies, hydro power companies र म्युचुअल फन्ड्सहरू। यसो गर्दा एउटा सेक्टर वा कम्पनी कमजोर हुँदा अर्कोले राम्रो गर्न सक्छ र तपाईको नोक्सानी कम हुन सक्छ वा फाइदामै रहन सक्नुहुन्छ। शेयरको बजार मूल्य कसरी निर्धारण हुन्छ? शेयरको बजार मूल्य खरिद गर्न चाहने लगानीकर्ताहरू र बिक्री गर्न चाहने लगानीकर्ताहरूको चापबाट निर्धारण हुने गर्दछ। शेयरको बजार मूल्यलाई मुख्य रूपले कम्पनीको कार्य सम्पादन र सञ्चालन नतिजा, लगानीकर्तालाई प्रदान गरिने रिटर्न, कम्पनीको विकास र विस्तारको सम्भावना जस्ता पक्षले प्रभाव पार्दछन्। सामान्य अवस्थामा कुनै कम्पनीको शेयरको माग बढेमा यसको मूल्य बढ्छ र माग घटेमा मूल्य घट्छ। साधारण शेयरमा लगानी गर्ने लगानीकर्ताले के कस्ता अधिकारहरू प्राप्त गर्दछन्? साधारण शेयरधनीले सम्बन्धित कम्पनीको मुनाफामा सरिक हुने, वार्षिक साधारण सभामा सहभागी हुने, सभाका विषयवस्तुहरूमा मत जाहेर गर्ने, कम्पनी सम्बन्धी सूचना तथा वार्षिक प्रतिवेदन प्राप्त गर्ने, साधारण शेयरधनीहरूको तर्फबाट कम्पनीको सञ्चालकहरूको मनोनयनका लागि मतदान गर्ने तथा साधारण शेयरधनीहरूको तर्फबाट सञ्चालक पदमा उम्मेदवारी दिन सक्ने जस्ता अधिकारहरू प्राप्त गर्छन्। सेकेन्डरी मार्केटबाट शेयर खरिद बिक्री गर्दा के के कुरामा ध्यान दिनुपर्दछ? शेयरमा लगानी गर्दा रिस्क, रिटर्न र भविष्यको सम्भावना सम्बन्धी पूर्ण ज्ञान र पूर्ण होसियारीका साथ लगानी गर्नुपर्दछ। सेकेन्डरी मार्केटबाट शेयर खरिद गर्न चाहने लगानीकर्ताले सम्बन्धित कम्पनीको कार्य सम्पादन, आर्थिक विवरण तथा वार्षिक प्रतिवेदन, सञ्चालकहरूको विगतको कार्य सम्पादन तथा मूल्यमा प्रभाव पार्न सक्ने प्राइस सेन्सिटिभ इन्फर्मेसनहरू समेत हेरी लगानी गर्दा बढी सुरक्षित हुन्छ। साथै लगानीकर्ताले आफूलाई उपयुक्त लागेको शेयर दलाल, स्टक ब्रोकर कम्पनी वा आफ्नो फाइनेन्सियल एडभाइजरसँग आवश्यक जानकारीहरू लिएर सेयरको खरिद बिक्री गर्दा बढी उपयुक्त हुन्छ। आगामी दिनमा यस्तै यस्तै सेयर सम्बन्धी भिडियो हेर्नको लागि मेरो यस युट्युब च्यानल इन्भेस्टमेन्ट गुरुलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।